आज चाहिँ कपडा सपडा लाएर चाहिँ घरबाट निस्किन लाग्यो, यसो शीतल खान जाम भनेर हैन। घाम मौसम त आइसक्यो हैन, एकदम। Hello guys, welcome to my back to YouTube channel. I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। आज चाहिँ जस्ट यसो घरबाट अलिकति 1-2 किलोमिटर टाढा जाँदैछु, त्यहाँनिर कस्तो हुन्छ हैन घुमघाम गरेर आउँछु है। ल घरदेखि थोरै माथि आएको, यो घाम लागिरहेछ, अब जाडो मौसम घाम मौसम पनि आउँदैछ।
Nice.
अनि त्यसपछि यो जाडो मौसमलाई चाहिँ बिदाई गर्नुको लागि आज चाहिँ घाम ताप्दैछु क्या। कस्तो मस्त सिन छ मेरो वरपर हैन। This is beautiful village भन्नुपर्छ हैन, एकदम राम्रो छ। अब त्यहाँ चाहिँ शीतल खाना खाएर चाहिँ आउँछु है म हैन। बाटामा जे होस् आइरहेको थिएँ, यस्तो मस्त भ्यू हैन, एकदम दामी छ के। आज चाहिँ मेरो चाहिँ नाम के हो त्यो त तपाईँहरूलाई थाहा छैन। आज चाहिँ पर्फेक्ट हिसाबमा म तपाईँहरूलाई बताउँछु है। त्योभन्दा हल्का थोरै म यताबाट समय लिन्छु तपाईँहरूसँग। आज मेरो नाम के हो, म कहाँ बस्छु, के गर्छु, सब डिटेलमा बताउँछु है। मेरो नाम चाहिँ दुर्गा विके होइन, नाम फेरि केटीको जस्तो अलिकति मलाई पनि लाज लाग्छ क्या। नाम चाहिँ दुर्गा विके, अनि पढ्ने चाहिँ म अहिले 12मा पढ्छु होइन। अनि त्यसपछि दाङ, घर चाहिँ दाङ जिल्ला होइन, दाङ जिल्लामा पर्छ। घर फेरि ठ्याक्कै उ त्यहाँनिर छ कि, त्यो हाम्रो त होइन, म अरूको घरमा बस्छु होइन। दुःख छ कि मसँग पनि, दुःख लास्टै दुःख छ क्या। त्यो दुःख चाहिँ आज म तपाईँहरूलाई सेयर अर्को भिडियोमा गर्छु। आज चाहिँ शीतल खाने जाने भएकोले चाहिँ म आज सेयर गरिनँ है। ल बिच बाटोमा आउँदै गर्दा चाहिँ यस्तो भ्यू देखेँ, यो भ्यूले मलाई एकदमै मन छुयो है। यो भ्यूलाई चाहिँ अब सर एकपल्ट हामी हेरौँ है। अनि यो चाहिँ प्राकृतिकले दिएको कि हामीलाई निःशुल्क एकदम स्वच्छ चाहिँ गर्नुपर्छ कि। म चाहिँ एकदम यो भ्यू हेर्नको लागि चाहिँ एकदमै आतुर छु। हेर्न सक्नुहुन्छ, म तपाईँहरूलाई देखाउँछु है। हेर्नु त, आहा क्या दामी छ है। तपाईँकोतिर छ कि छैन? मस्त, मलाई एकदम मन पर्यो यार। यस्तोमा केटा र केटी आएपछि के होला, ओ my God, त्यतिखेर त सोच्नै नसक्ने हुन्छ क्या। अब जब हुन त मेरो एकचोटि लभ परेको थियो, लभ परेर ब्रेकअप भएको थियो। त्यतिखेर फेरि मैले छुन त केटीहरूलाई फेरि छुनै छुएन, यस्तै भ्यूमा आइन्थ्यो अनि छुनै मन लाग्दैन थियो कि मैले फेरि छुँदै छुँदैन थिएँ।
My God.
अब किन छुने अर्काको छोरीलाई होइन, न बिहे गरिरहेको छ न के गरिरहेको छ, छुनु हुँदैन नि त। म चाहिँ सोझो बनेको केटा हो है। बाटोमा आइरहेको थिएँ, एकदम चिसो पानी बगिरहेको देखेँ। यो पानीभित्र त माछा पनि होला है, माछा छ कि छैन त्यो पनि मलाई थाहा छ।
My God.
त्यस्तो पानी पनि खेलाउँदिनँ यार माछा, म कहाँ हिँडेको है, माछा छ कि भनेर हेरेको रहन्छ नि। म चाहिँ ठ्याक्कै नजिकै बाटो पिचमा आइसकेँ। आज चाहिँ म तपाईँलाई यस्तो कुरा भन्छु होइन, मेरो मनमै छुन्छ कि त्यो, लास्टै दुःख लाग्छ त्यो सुन्दाखेरि पनि होइन। एकदमै भन्न चाहन्छु होइन, अलिकति सबैजना सुन्नु होला है। अनि अनिल सुनारलाई त पक्कै पनि चिन्नुहुन्छ होला होइन तपाईँहरू। अनिल सुनार भलगर होइन हुन्छ नि, जो आबु खैरीमा बस्ने, तर उहाँकोतिर चाहिँ लास्टै थियो अरे कि जातभातको चाहिँ भेदभाव के। अनि हाम्रोतिर त त्यस्तो थिएन होइन। अब त्यही पनि अझै पनि छ कि अलिअलि उहाँकोतिर त होइन। मासु काटेको बेला पनि ल्याउन जाँदाखेरि होइन पुरा भुइँमा बसालिदिन्थ्यो अरे क्या। अनि त्यसपछि जात सानो भएको कारणले हाम्रोतिर त त्यस्तो छैन। अब पहिलाको अलि बुढा पुर्खाहरूले गर्ने, नत्र आजभोलिको जेनेरेसन युवाहरूले चाहिँ अब त्यस्तो गर्ने कुरा पनि हुँदैन होइन। हामीसँग साथीहरूले त्यस्तो पनि गर्नुहुन्न, तर बुढापाकाले अलिअलि गर्नुहुन्छ होइन। अहिले 21औँ शताब्दीमा आएन पनि त्यो कुरा चलिरहेको छ क्या। अनि त्यो कुरा चल्दाखेरि मलाई पनि एकदम दुःख लागेर आउँछ क्या। अब किन भनेपछि अहिले अब जातभातको लागि या ऊ गर्ने होइन, अनिल दाईलाई कम दुःख थियो। पुरा अनिल दाई मासु ल्याउन गएको बेला अरे भुइँमा बसालिदिएर क्या, भुइँमा बसालेर उहाँलाई ल्याउनुको बेलाको पीडा चाहिँ कस्तो भयो होला क्या, एकचोटि आफै सोच्नु त उहाँको त्यो पीडा। ट्र्याक्टर आइरहेको छ, यसले फेरि एकछिन डिस्टर्ब गर्छ यार, झ्याउ लाग्छ होइन। लास्टै दुःख थियो अरे क्या। अब पुरा मासु ल्याउन गएको बेला चाहिँ होइन सिधै उसमा बसालिदिने, भुइँमा बसालिदिने भनिसकेपछि कस्तो दुःख भयो होला क्या। त्यो दुःख एकचोटि तपाईँहरू सोच्नु त पुरा होइन, पुरै चाडपर्व आएको मासु होइन, घर परिवार सबै बसेर खाम्ला भनेर मासु ल्याउन गएको बेला पुरा के यस्तो भुइँमा बसालिदियो कि, यस्तो भुइँमा पुरा भुइँमा मासु बसालिदिने होइन। एकदम मलाई पनि लास्टै दुःख लाग्छ कि, तर हाम्रोतिर चाहिँ त्यस्तो छैन। अझै पनि बुढापाका कोहीले त होइन गर्नुहुन्छ, तर गर्नुहुन्छ अब त्यस्तो छैन त्यही पनि होइन। या ऊ भुइँमा बसालिदिने त, र हामीसँग जेनेरेसनको चाहिँ गर्दैन क्या। अनि उहाँको त्यो दुःख, अनिल सुनार दाईको चाहिँ दुःख मलाई लास्टै लाग्यो। अहिले त्यो दुःख अनुसारको उहाँले चाहिँ मेहनत गर्नुभयो होइन, फल पाउनु भएको छ। र उहाँको त्यो दुःखलाई देखेर होइन मलाई लास्टै दुःख लाग्छ कि म पनि हुन त अब उनै हो होइन, विश्व दलित नै हो। अनि दलित भएको कारणले चाहिँ हाम्रोमा चाहिँ त्यस्तो थिएन, जस उहाँको जस्तो थिएन, तर पहिला चाहिँ थियो अरे है, थियो अरे। अहिले चाहिँ त्यस्तो थिएन, तर पनि लास्टै दुःख लागेर आउँछ उहाँको त्यो सुन्दाखेरि होइन। अनि आज चाहिँ म तपाईँलाई यस्तो कुरा बताउँछु है। अनि च्यानललाई सब्सक्राइब नगरेको भए च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। भाइहरू होइन, यस्तो नडराउनु कि जो मान्छे एक्लै छ होइन त्यो मान्छे नै अहिले खतरा भइरहेको छ क्या। अनिल दाई एक्लै हुनुहुन्थ्यो क्या, अनिल दाईसँग त्यस्तो साधु होइन खतरा ग्याङ्स्टर कोही पनि थिएन, एक्लै थियो होइन। उहाँ पनि खतरा आउनुभयो, रतन दाई उहाँ पनि खतरा आउनुभयो होइन। जो मान्छे एक्लै छ क्या, जसलाई दुःख परेको छ, जो मान्छे एक्लै छ होइन, साथीसँग भन्दा जो एक्लै मान्छे एक्लै हुन्छ नि त्यो मान्छे स्ट्रङ बन्न सक्छ क्या। किनकि त्यो साथी एक दिन आफूलाई दुःख परेको बेला सधैँ त्यो साथी आउने भन्ने कुरो पनि हुँदैन होइन। साथी आउने भन्ने पनि हुन्न, जो मान्छे एक्लै हुन्छ त्यो चाहिँ स्ट्रङ भएर आफूसँग बाँच्न सक्छ होइन, भन्न चाहन्छु कि त्यस्तै भएको थियो अनिल दाईको पनि होइन। सङ्घर्ष गर्नु, ए मलाई सानो जात भयो त्यसले मलाई हेप्यो भनेर त्यहाँले केही नगरेको भए सायद आज यो हिस्ट्रीसम्म पुग्नु हुने थिएन थियो क्या, यहाँसम्म पुग्नु हुने थिएन थियो, सबैले चिन्ने पनि थिएनन् होला होइन। अनि त्यसपछि जो मान्छे एक्लै थियो त्यो मान्छे चाहिँ खतरा बनिरहेको छ क्या। त्यही भएर चाहिँ एक्लै मान्छे चाहिँ स्ट्रङ बन्न खोज सक्छ है गाइस। नजिकै हावा खाने पनि आइसक्यो होइन, अब त्यहाँ गएर ट्याक्क हावा खाइन्छ एकदम बिन्दास पारामा। अनि हावासावा खाएर फ्रेस भएर, जाडो त जाडै छ है फेरि, खाएर अनि त्यसपछि घरतिर फर्किनु पर्छ होइन। अब काम हुन्छ नि त हाम्रो पनि होइन, ए काम लास्टै हुन्छ कि। अनि काम गऱ्यो, भाँडासाँडा माझ्यो, अब यस्तो त हो नि होइन। अब त्यही भएर पनि मलाई कहिले बिहा गरौँ भन्ने जोस लाग्छ। फेरि बिहा गरे पनि माया टुने पैसा होइन, यत्रोमा तिलरी खोज्छन् यहाँ कहाँ, यहाँ झुन्डाउने, यहाँ झुन्डाउने, यहाँ झुन्डाउने भन्छन्, अनि पैसा झिलिम भइहाल्छ क्या। अनि त्यही भएर पनि बिहा गर्दिनँ, माया भाँडै माझ्छु गर्दैन, टोइलेट साफ गर्छु होइन, त्यो मतलबै भएन क्या भन्छु होइन। म चाहिँ एकदम दुःख लाग्यो होइन। ल वहाँ गएर अब चाहिँ म शीतल खाने ठाउँ पनि जस आइसक्ला छ, त्यहाँ गएर अब चाहिँ केही नास्ता सास्ता खाने हुन्थ्यो अरे, यहाँ त्यस्तो छैन पसल चाहिँ। अब चाहिँ हामी शीतल खाने चाहिँ त्यहाँ है, ऊ त्यहाँनिर चौतारोमा यतापट्टिको साइडमा छ, त्यहाँ गएर चट्ट शीतल शीतल खाइन्छ। अनि त्यो पछाडिको भ्यू पनि हेर्नुहुन्छ, एकदम ब्युटिफुल छ क्या। अलिक घाम देखेन यार, छ्या होइन भन्नुपर्छ। अब चाहिँ यहाँबाट ट्याक ट्याक सिँढीमा चढेर सट्ट गइन्छ। सिँढीमा चढ्न लास्टै गाह्रो हुन्छ कि। अनि त्यस हेर्नु न मेरो पछाडि भ्यू, वा my God दामी छ है त्यो भ्यू चाहिँ पछाडिको, एकदम मस्त छ ठाउँ चाहिँ।
My God.
अब यहाँ बसेर शीतल ट्याक्क खाइन्छ, दिउँसभरि ग्यास्ट्रिक स्यास्ट्रिक यहीँ खनाएर घर गइन्छ। सो गाइज म चाहिँ यहाँ आइसकेँ होइन, एकदमै यहाँबाट यो मेरो पछाडिको भ्यू पनि एकदम मस्त देखिरहेछ।
My God.
Happy छु आज चाहिँ, एकदम खुसी। यहाँ आएर अब शीतल शीतल खाइन्छ। अब घाम जाडो त छ अझै पनि, त्यही पनि जस दिउँसो चाहिँ घाम हुन्छ क्या लास्टै। दाङ जिल्ला हो नि त, मधेस जिल्ला भनेर पनि चिनिन्छ, भित्री मधेस। अनि त्यही भएर पनि थोरै दिउँसो चाहिँ गर्मी हुन्छ होइन, त्यही भएर पनि जस शीतल शीतल खाएर अब यहाँबाट टक्क आधा घन्टापछि फर्किनुपर्छ घरतिर।
My God.
अनि त्यसपछि घर गएर जे जे पाइरहेको छ नास्ता सास्ता त्यो ट्याक्क खाएर अनि त्यसपछि एकछिन हजुर पढ्नुपर्छ एकछिन चाहिँ।
My God.
अनि त्यसपछि अब इक्जाम पनि आइरहेको छ होइन, 12मा झ्याम्म फेल भयो भने नि गाह्रो हुन्छ क्या। अनि त्यही भएर पनि अब चाहिँ बसेरै कुरा गरौँ यार, जस्ट एकछिन बसौँ होइन। अनि चप्पल लगाएर आएको छु कि, हेर्नु न मेरो चप्पल यार, छ्या हेर्नु त यो चप्पल यस्तो गरिब भएर हो नि त, यस्तो खतम छ। र सबजनाले subscribe is the bell icon, this is like चाहिँ गर्न नछुट्नु होला होइन। भिडियो हेरिसकेपछि कमसेकम सब्सक्राइब चाहिँ गरिदिनु होला। तपाईँहरूको हौसला, तपाईँहरूको साथले चाहिँ यहाँसम्म आइपुगेँ होइन। जस्ट एकदमै खुसी लागिरहेछ आज, मलाई पनि गर्व लागिरहेछ। अनि तपाईँहरू चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ यो पछाडिको हेर्नु न, मस्त भ्यू देख्दाखेरि। अनि हाम्रो यतातिर एकदम यहाँनिर चाहिँ ट्याक्क छ क्या, यो चाहिँ चौतारो छ, यहाँ मान्छेहरू ट्याक्क आउनुहुन्छ होइन, बस्नुहुन्छ, शीतल खानुको लागि बाटो त्यहाँ छ। अनि त्यसपछि मस्त यस्तामा चाहिँ ट्याक्क केटी मान्छे भइदिए झन् एकदम फिलिङ्स हुन्थ्यो होला क्या सायद। ट्याक्क लगाएर हित्तिन बसायो छेउमा, शीतल खायो अनि मस्त हुन्थ्यो होला सायद। अब त्यस्तो चाहिँ त्यस्तो कुरामा चाहिँ नजाम है अब, तर फेरि म केटीहरू आए पनि बाल दिन्न नि त होइन, मलाई तपाईँ मेरो बानी तपाईँहरूलाई थाहा छ क्या, अनि त्यस्तो बाल दिँदैन म फेरि। अब यहाँबाट ट्याक्क घरतिर चाहिँ म फर्किनुपर्छ है, जस्ट एकछिन बस्यो, अब एकछिन चाहिँ मस्तले भिडियो नगरेर म चाहिँ फिलिङ्समा आएर बस्नुपर्छ यहाँनिर चाहिँ होइन एकछिन। त्यही भएर चाहिँ म झरिसकेँ यहाँबाट। अलि तलनिर चाहिँ एउटा पसल छ होइन, पसलमा गएर अब लास्टै भोक पनि लागिसक्यो होइन, अब केही नास्ता पनि खानु पऱ्यो, टाइम पनि भइसक्यो होइन। एकछिन मस्तले बस्यो। अनि केटीहरू आएको थियो, मैले केटीहरूलाई बाल पनि दिएन होइन, तिनीहरूलाई हेर्न पनि हेरिनँ क्या, यता तिनीहरूले यता हेर्दाखेरि मैले यता हेर्थेँ, तिनीहरूले यस्तो गर्दाखेरि मैले यस्तो गर्थेँ, त्यही भएर खासै बाल पनि दिएन होइन। केही छैन, अब चाहिँ थोडा तल गइन्छ, चाउचाउ भए पनि बिस्कुट भए पनि जे पनि खानु पऱ्यो होइन। यतातिर होटल चाहिँ पाउँदैन क्या। ल ओके गाइस होइन, नास्ता खाइन्छ अनि घरतिर गइन्छ। ल मेरो चाहिँ पर्समा भएको होइन एकै सही र यो पनि झिकिसक्यो। यसले चाहिँ अब नास के के आउँछ होइन त्यो खाइन्छ, अनि ब्रस पनि किन्नु पर्छ अलिकति। पसलमा गएर ट्याक्क ब्रुस सुरुस गर्नु पऱ्यो क्या, ब्रुस सुरुस गर्नु पऱ्यो होइन, अनि लग्नु पऱ्यो क्या। पाइयो भने कसरी आउनु भने यार, छ्या ब्रुस त पाइन्छ, कतिको छ? धेरै महँगो किन्दिनँ फेरि म।
30को।
30को 30को कहाँ किन्ने हो, 10 रुपियाँ किन्ने हो। अब 30कोले पनि बुरुसै गर्ने हो, 10कोले पनि बुरुसै गर्ने हो, कहाँ नखप्ने र खप्ने भन्ने हुन्छ यार फेरि। अब जस्तो अब दोकानमा पनि आइसक्यो, बुरुस सुरुस टाइमको किनिदिन्छ, अनि त्यसपछि घर गइन्छ होइन। जस हामी दोकानभित्र पनि छिरिसक्यौँ, के के पाइन्छ साउजी त्यो दिनु त भनेर भन्दिनँ म। जस अब दोकानमा 10को ब्रुस दिनु, 10को ब्रस दिनु, अनि त्यसपछि ऊ दिनु 10 रुपियाँको बिस्कुट के होइन ऊ दिनु के, डल्ले भुजा दिनु दुईवटा 10को।
डल्ले भुजा त छैन।
के छ त? दोकानबाट पनि जस एउटा बिस्कुट किन्ने, यो बिस्कुटलाई अब खोलेर खानुपर्छ, पेट पूजा, पेटमा मुसाहरू नाचिरहेका छन् होइन। मैले चाहिँ नास्ता पनि बाटैमा गर्दै आज चाहिँ लास्टै भोक लागेको थियो र अहिले चाहिँ म घर आइसकेँ। यता ऊ त्यो चाहिँ मेरो घर, अब घर आइसकेँ होइन, अब घर जानुपर्छ, मस्तले सुत्दिनुपर्छ। सो गाइस चाहिँ अहिले चाहिँ घर आयो, अब घर आएर चाहिँ यहाँनिर ओछ्यान लगाएर चाहिँ अब फुसफुसी सुत्दिनुपर्छ। अब घर मात्र गएर कपडा सपडा ल्याउँछु है। सो गाइस अहिले चाहिँ म घर पनि आइसक्यो। अब घर आएर माया टुटु फुसफुसी सुत्दिनुपर्छ। अनि च्यानललाई सब्सक्राइब नगरेको भए सब्सक्राइब गरिदिनु होला होइन, तपाईँहरूको साथ सपोर्टले म अगाडि बढ्ने हो र त्यही भन्छु। र बेल आइकनमा गराइदिनु होला, च्यानललाई सब्सक्राइब गरेर अनि लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला। अहिलेलाई चाहिँ म बिदा हुन्छु। जय।